बनाउँ भनेको पार्क थुप्रै बने, अब योभन्दा अलिक भिन्न ढङ्गको पार्क बनाउँ भन्ने सोच बनाएर गरे हो।
हजुर।
अब त्यो कतिसम्म राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले साथ
होइन, ठिक छ, किनभने लेक पनि भयो है, त्यो ठिकै। अनि फेरि अर्को कुरा चाहिँ अब कन्सटेन्ट केमा भयो भने यसले पनि म्याच गर्नु पऱ्यो तपाईँको, त्यो पनि हामीले त्यो पनि त्यो पनि पुगिसक्यो,
हो, गोपाल सरहरूले ठिकै कुरा कि एउटा
त्यहाँसम्म हामीले सर्वे गरिसक्यौँ।
सर्वे गऱ्यौँ।
तर अब अहिले हाम्रो सल्लाह चाहिँ हुनसक्छ भने उहाँहरूको पनि त्यही क्वालिटीमा तलसम्म उहाँहरूले सक्नुहुन्छ, अझ राम्रो देखिन्छ कि भनेर।
ल छिटो सक्नु सुट गरेन कि, अनि हाम्रै पूर्ण सर मामाहरूसँगै बसेर दत्तमाहरूसँगै भएर उहाँहरूले एउटै राखौँ भन्ने हो कि त्यस्तो हुन्छ कि।
हजुर। ए छलफल भाइ हुनुहुन्छ, त्यसै गरी ठुली चन्द्र कला कोही राई हुनुहुन्छ, बुवा
आउँदै पनि हुनुहुन्छ, आउनेवालाहरू चाहिँ सम्पर्क गरेर आउनु होला। उहाँहरूको श्रमको चाहिँ यहाँ हामी प्रयोग गर्नेछौँ, आर्थिक सहयोगको पनि हामी अपेक्षा गर्छौँ। त्यसो हुनाले गर्दाखेरि अब भोलिको प्रेस मिट पछि कसरी के भन्ने कुरा र कहिलेदेखि भन्ने कुरा चाहिँ प्रेस मिट पछि नै थाहा हुन्छ। आजको छलफल खासै यति मात्रै हो, धेरै खासै कुरा छैन यहाँहरूको। अब
ल दर्शक महानुभाव, अहिले चाहिँ हामी यहाँ नमस्कार 4 नम्बर वडा अध्यक्षज्यू, श्रम पार्कमा किन आउनुभयो ल?
उहाँले प्रायः जसो 4 नम्बर अध्यक्ष तर्सिरहनु किन आउनुभयो क्या श्रम संस्कृति पार्क?
हजुर ल जाऊ
भैरव सरलाई भेट्नु घरमा नभेटिने रहेछ।
ल, बिरामी हो के हो तपाईँ?
म त रुगा खोकीले के एकदमै भयो नि साह्रो भयो रुगा खोकीले के
ए रुगा मर्गी होइन, सिजनै छ यस्तो छ।
कहाँ कहाँ घुमाइसक्यो, के के गर्यो।
भैरव सरले अघि कल गर्नुभएको, कति म 1.5 घन्टा ढिलो आउँदा पनि सर आउनु भएको
रोजन सर र म्यामको काम थियो अरे।
तपाईँहरूले तर प्रचार गर्नुभएको छ, सबैले सोध्दैछ कहिलेदेखि काम गर्ने भनेर भन्नुहुँदैछ।
हो, अब कहिलेदेखि हुँदैछ ल हामी बोल्दै जाउँ
अब आजको छलफलले चाहिँ भन्छ अब के भन्छ अझै कहिलेदेखि भन्ने कुरा हुन्छ।
अझ होइन, कहिलेदेखि भन्ने कुरा चाहिँ अब।
हाम्रो पहिलो प्रेस मिट हुन्छ होला, अनि त्यस पछाडि चाहिँ हामी गर्छौँ।
हजुर। र हाम्रो 4 नम्बर वडामा चाहिँ अब चाँडोभन्दा चाँडो के काम हुँदैछ ल यहाँ वडा अध्यक्षबाटै सुनौँ।
हामी एउटा पार्क बनाउँ भनेको पार्क थुप्रै बने, अब योभन्दा अलिक भिन्न ढङ्गको पार्क बनाउँ भन्ने सोच बनाएर गरे हो।
हजुर
अब त्यो कतिसम्म राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले साथ र सहयोग, यहाँहरूको साथ र सहयोगमा चाहिँ डिपेन्ड हुन्छ।
हो
मलाई लाग्छ त्यसो लाग्छ। अब त्यसो हुनाले त्यसरी गर्नुपर्छ भन्ने लागेको। अब यसमा टिना म्याम जोडिनु भएको छ, अमृता म्याम होइन, अमृता म्याम जोडिनु भएको छ।
हजुर
अब विशेष गरी हामी चाहिँ अहिले रोजन सर, भैरव आङ्ला सर, राम सर, म धनबहादुर राई अनि अमृता र टिना म्याम दुईजना गरेर 5-6 जनाको यो इन्टायर टिम छौँ हामी।
हजुर हजुर
अब त्यतिकोबाट हामी एउटा योजना सफल गर्न सक्यौँ भने एउटा नाम रहेछ। फेरि धरान चारमा कुनै पार्कहरू बनिरहेको अवस्था छैन, त्यहाँ पनि यस्तो खालको पर्यटकहरू जाँदाखेरि चारलाई फाइदा हुन्थ्यो, धरानलाई फाइदा हुन्थ्यो भन्ने लाग्छ होइन, धरानलाई फाइदा हुन्थ्यो, धरानको आम्दानी बढ्थ्यो भन्ने लाग्छ।
हजुर हो, धरानलाई। हजुर
त्यसो हुनाले त्यो हिसाबले चाहिँ आज हामी यहाँ छलफलमा आइरहेछौँ। अब त्यो छलफलमा हामी बस्छौँ।
हो, छलफलले होइन कहिलेबाट कसरी गर्ने भन्ने कुरा हो।
छलफल कहिलेबाट कसरी कहिलेसम्म हुने भन्ने कुरा हुन्छ भन्ने।
अहिले हामी निष्कर्ष निस्किनेछ होइन, र एकदमै खुसीको कुरा।
हजुर,
अब यहाँ
हामी ठ्याक्कै प्रवेश गेटमा छौँ।
हजुर हामी प्रवेश गेटमा छौँ, अब हामी भित्र
3-4चोटि छिरिसक्यौँ, पैसा तिरेको छैनौँ है हामीले पनि।
यहाँ वडा अध्यक्षहरू अनुगमनमा आउनु नै ठुलो कुरा हो के। तपाईँहरू यसरी आइदिनु होइन, यो ठाउँमा के भइरहेको छ हेरिदिनु पनि तपाईँहरूले पैसा दिनै भएको हो नि त।
हजुर, अब त्यसै पनि भन्नुपर्छ हामी। आयो।
अब चारमा पनि यत्तिकै मात्रामा होइन पर्यटकहरू भित्र्याउने कसरी भनेर
हजुर, यो यति यो गेटदेखि अनि उ त्यो माथि गेटदेखि उँधोको मात्रै भइदिए पनि ठुलो कुरा हुन्थ्यो कि।
त्यति भए होइन, ठुलो सपना छैन।
ठुलो सपना छैन, सानो भाँडा लिएर आएको छौँ।
हजुर ल रोजन दाई, यता रोजन दाईलाई त यहाँ नै भेट्न निकै गाह्रो छ, अटिन्छ।
ल सर, यहाँबाट छिर्नुपर्छ ल। हजुर,
ल जाउँ न, ल हामी पनि पसौँ यहाँ रोजन दाई।
तपाईँको सिगालिदिएको नि यता हो, त्यसोमा टाल्नु पर्ने
हजुर, यसको लागि यो दाताहरूको तल
ए यसको लागि
ल अब चाहिँ हामीले पनि निकै दिनपछि होइन यहाँ रोजन दाईसँग भेटघाट।
भुइँमा उता कुनामा राख्ने, उता मान्छे नबस्ने ठाउँमा, त्यहाँ पानी खोल्नु जाँदा भाँचिदिन्छ कि उता त्यो पाइपपट्टि लगिदिनु।
भाँच्यो भने खत्तम भइहाल्छ। कति हजारको हो यो?
यो त महँगो पऱ्यो नि फोटो सहितको, उता राखिदिनु।
अलिअलि अरे दाजु।
तपाईँलाई उहाँ लगेर श्रम गराउनु छ, यति पर्खाइ त के होइन,
अन्त यति त थोरै हो, यति त सक्नु पर्यो नि होइन?
यति केही होइन के हो। तपाईँलाई उहाँदेखि बोकेर ल्याउनु बोकेर ल्याइहाल्थेँ म।
ल
लु
धरानको लागि त गरिहाल्नुहुन्छ। यता जाउँ अब हामी, उहाँहरू फर्किँदै हुनुहुन्छ घुमेर भने। अहिले यहाँ हाम्रो भाउजू सेवारो।
ए यो भाइले गर्छ।
ल हाम्रो चाहिँ यस्तो छ है। ल ल दुईजना भाउजू होइन,
तपाईँ मेरो भाउजू, धरान अनलाइन मिडिया भाउजू।
रोजन आर्ट स्टुडियो भाउजू। ल ल सेवारो।
यहाँको बारेमा राम्रो
अहिले अब यहाँ रोजन दाई, भाउजू, वडा अध्यक्ष सबै आइसक्नुभयो। यहीँ बस्दा भइहाल्यो नि कि कसो दाई?
आखिर तातो सोफा छँदैछ,
हो
म पनि त डल्लकै भनिरहेको छु है।
एउटा अस्ति ड्याममा बसेको झन्डै ढाँड खस्किएको अरे।
ए नमस्ते नमस्ते।
डलपमा बस्नुभयो। हुन्छ हामी पाउन।
यो छुट्टै मिटिङ चाहिँ उ नगरौँ न, रेकर्ड नगर्ने।
ल अहिले चाहिँ यहाँ छलफल पनि सकियो होइन।
ए त्यो मसँग त कुरा गरेँ कि अघि एकचोटि दाइले थोरै इन्फर्म
ल यहाँ वडा अध्यक्षबाटै जाउँ न। ल
तपाईँ सोध्ने
गर्नु।
यता
एकछिन बस्नु न।
नमस्कार अध्यक्षज्यू, अहिले भर्खरै यहाँ तपाईँहरू छलफलमा रहनुभयो होइन, जुन छलफलको विषय के रहेको थियो?
हजुर नमस्ते। हजुर, अब यो छलफल विषय चाहिँ अब यो पार्क ढुङ्गे पार्क बनाउने कुरामा नै छलफल हो, केन्द्रित छौँ।
हजुर
अब भोलि प्रेस मिट गर्दैछौँ, पत्रकार सम्मेलन गर्दैछौँ 1 बजे धरान 4 खैरेटार नयाँ वडा कार्यालय माथिल्लोपट्टि।
हजुर हजुर हजुर
अब यहाँहरू कतिले हेरि पनि रहनु भएको छ, त्यो एकचोटि हामीले प्रस्तावित विभूति पार्क भनेर भनेको थियो, त्यो चाहिँ अब विभूति पार्क नलेखौँ भन्ने सरसल्लाह भएपछि ढुङ्गे कला पार्क भन्ने खालको एउटा बनाउने भनेको थियो।
हजुर
त्यहाँ चाहिँ भोलि पत्रकार सम्मेलन हुँदैछ।
हजुर
अब हामी त्यहाँ चाहिँ कति कलाकारहरू आउँदै पनि हुनुहुन्छ, आउनेवालाहरू पनि सम्पर्क गरेर आउनु होला। उहाँहरूको श्रमको चाहिँ यहाँ हामी प्रयोग गर्नेछौँ, आर्थिक सहयोगको पनि हामी अपेक्षा गर्छौँ।
हजुर
त्यसो हुनाले गर्दाखेरि अब भोलिको प्रेस मिट पछि कसरी के भन्ने कुरा र कहिलेदेखि भन्ने कुरा चाहिँ प्रेस मिट पछि नै थाहा हुन्छ। आजको छलफल खासै यति मात्रै हो, धेरै खासै कुरा छैन। यहाँहरूको अब कलाको पनि सम्मान गर्दै लाने र त्यहाँ पनि एउटा धरान 4मा पनि एउटा पार्क बनाउँ, निर्माण गरौँ भन्ने खालको भएकोले गर्दाखेरि
पार्कभित्र चाहिँ सर अनि कस्तो कस्तो मूर्ति बनाउने कोसिस गर्दै हुनुहुन्छ?
अब यहाँ मैले चाहिँ धेरै कुराहरू समेट्ने खोजेको थिएँ, तर त्यहाँ अब यहाँ छलफलबाट यहाँको निष्कर्षबाट धेरै कुराहरू चाहिँ काटिएर गएको छ।
हजुर
मलाई लागेको चाहिँ अब थुप्रै कुराहरू थियो, त्यसमध्येमा पनि अब त्यसलाई चाहिँ सबैले समान रूपले त्यहाँ चाहिँ यो जातीय होइन रहेछ, सांस्कृतिक होइन रहेछ, यो चाहिँ के अरे फलानाको मात्रै होइन रहेछ भन्ने खालको अर्थ नलाग्ने गरी त्यहाँ त्यो पार्कमा घुम्न आउँदाखेरि चाहिँ सबैले अपनत्व लिने खालको पार्क बन्नेछ।
स्वतन्त्र पार्क।
त्यसमा अब महावीर पुल, कुलमान घिसिङ र सन्दीप रोहितको चाहिँ बन्ने नै छ।
हजुर।
त्योभन्दा अरूको विषयमा चाहिँ छलफल गर्दै हामी अगाडि बढ्छौँ र तपाईँहरूले त्यो निर्माण हुँदै जाँदा पनि हेर्दै जानुहुनेछ भन्ने लाग्छ मलाई।
हजुर हजुर।
हजुर।
जस्तै तपाईँको।
ल दर्शक महानुभाव, अब हामी यतापट्टि जाँदैछौँ है।
बुद्धको मन्दिर
ल निकै ठुलो टिम यता
पनि भन्नु पाइएन, भन्नु पनि पाइएन।
हो,
पाइएन। कहाँनिर नि माथि नै होला।
नजिकै छ, जानुहोस् न।
होइन साह्रै होला।
होइन नजिकै छ साँच्ची, जानुहोस्।
यहाँबाट 100 मिटर मासतिर।
भयो, मासु खाएर आउँछ
नजिकै छ, जानु न।
हजुर केही हुँदैन, केही
अनि केही हुँदैन।
हो र।
हुँदैन, जानुहोस्। यता राम्रो छ, एकदम राम्रो बाटो राम्रो छ।
होइन,
यसो गरेर यो दिलमा उक्लिने बित्तिकै केही हुँदैन।
यही डिलमा त हो।
त्यही त, म त यसो हेरेँ मौनता क्षेत्र छ अनि ला यो त
ल
जानुहोस् न।
बोल्नै नहुने हो कि भन्ने लागेको।
दिदीबहिनीहरूले बनाउनु भएको यो पनि
खोइ रोजन, सबै दिदीबहिनी मात्रै लगानी।
हजुर होइन, हजुर होइन, एकदमै राम्रो लाग्यो।
यहाँ मामाहरूको टिम र दत्त मामा।
म पनि पहिलोचोटि आएको यहाँ है। एकदमै यो त उदाहरणीय काम हो होइन, ढल त राईज्यूलाई चाहिँ सम्मान गर्नै पर्छ।
बन्दैछ, कोसिस गर्दैछ।
हजुर, त्यो पनि हो। अलिकति हामीलाई यो यसपालिको उसले चाहिँ प्रकृतिले चाहिँ मात्रै यो गर्यो कि विपद आइलाग्यो नि त अस्ति होइन, क्षति गरेछ।
यति गरेन।
हजुर, भए पनि त ल्याउनु भएको छ मैले हार खानु त हुँदैन।
थोरै थोरै थोरै।
भोलि चाहिँ अलिक चाँडै आऊ, अरू सबै सूचना तिमीले सूचना गरे।
ल यहाँ अहिले यहाँ दत्त मामाले मौनता क्षेत्रको लागि चाहिँ यहाँ घुम्न आउनु भएको रहेछ।
ऊ त्यस्तो बुद्धको
यहाँसम्म आएर पुगेर जानुहोस् न,
सिस्टरहरूलाई जानकारी दिँदै हुनुहुन्छ भने यहाँ अहिले
नानी आऊ, जानु
नजिकै छ,
जानु न जानु, यति राम्रो ठाउँ छ है।
हजुर, जाउँ न त।
पैसा लाग्दैन, जानुहोस्
ल
किन रहेछ त यो?
नजिकै।
जाँदै हुनुहुन्छ।
उहाँहरूको बिचमा कुरा आएको हुनाले यहाँ सल्लाह गर्नु जानु।
ल अहिले चाहिँ बाटोको लागि छलफल पुनेन्द्र मामा हुनुहुन्छ।
यतापट्टिको पनि हुनसक्छ भने एउटै डिजाइनमा बनायो भने लङ लास्टिङ राम्रो।
भनेपछि अब गोर्खा चौतारीको बाटो श्रम संस्कृति पार्कको गेटसम्म हुँदैन।
यहाँ के लाउने अरे?
यहाँदेखि हामीले यहाँदेखि नापेर माथि यो पैदल मार्ग सुरु हुन्छ त्यहाँसम्म हामीले सर्वे गरिसक्यौँ। तर अब अहिले हाम्रो सल्लाह चाहिँ हुनसक्छ भने उहाँहरूको पनि त्यही क्वालिटीमा तलसम्म उहाँहरूले सक्नुहुन्छ, अझ राम्रो देखिन्छ कि भनेर उहाँलाई कुरा राखेको। अब आखिर बजेटकै कुरा हो होइन, अब उहाँहरूको प्लान के छ त्यही सल्लाह गर्नु।
भनेपछि अब यो बन्दैछ।
हजुर, यता चाहिँ हाम्रो कङ्क्रिट हो, तर उहाँले टाइलको प्लान गर्दै हुनुहुन्छ। अब टाइल भन्दा त कङ्क्रिट नै लास्टिङ हुन्छ, त्यसो हुनाले त्यही सल्लाह गर्नलाई।
भनेपछि बाध्यता पनि कङ्क्रिटै हुनसक्छ।
उहाँहरूले प्लान चेन्ज गर्नु त्यो भयो भने झनै राम्रो।
मैले त्यो कुरो बुझेको छु, यस्तो है हजुर, यहाँनिर चाहिँ बनाउनु राम्रो।
यो बारेमा
मामासँग सँगै यहाँ छलफल।
बारेमा पनि मामासँग कुराकानी गर्नेछ आज चाहिँ।
हजुर, धेरै धेरै।
निकै अगाडि बढेको
अब हामी लगभग
यताको
उतै जान्छ।
होइन,
ल अहिले यो छलफल।
होइन, हाम्रो चाहिँ अर्कै छ, तपाईँको एकदम लङ लास्टिङ
ठुलो ब्लक, यस्तै ब्लक भनौँ, ठुलो खालको
खतरा।
हाम्रो कङ्क्रिटिङ
कङ्क्रिटिङ हुन्छ। अनि हाम्रो चाहिँ सोच यहाँदेखि यता तलसम्म कङ्क्रिटिङ हाल्नु भन्ने विचार गरेको।
त्यो भएको भए त दामी हुन्थ्यो।
तर
मैले आश गरेँ।
तर त्यसले चाहिँ
होइन, त्यसलाई हामीले अब एउटा समन्वय गरेर मतलब एकछिन बसेर यो, किनभने यो त आखिर त ओभरअल त एउटा पार्क हो नि त, हाम्रो एउटा श्रम संस्कृति पार्क हो नि त। हुन सक्यो भने चाहिँ बेगिले खालको राम्रो खालको सलिड भएदेखि राम्रो हुन्थ्यो होइन। अनि त्यसमा अब कुरा त अहिले कुरा आउँछ होइन, बजेटिङ कुरा आउँछ। अब तपाईँहरूले पनि सर्टेन बजेटमा यहाँ गर्दै हुनुहुन्छ होइन, गर्दाखेरि अब हामी बसेर के कसो गरेर एकपल्ट समन्वय गरेर अब एउटै सलिड बनायो भने राम्रो हुन्थ्यो कि भन्ने एउटा हामीले भन्ने एउटा सल्लाह गरौँ भनेर चाहिँ म चाहिँ हामीले गरेको। अनि त्यसमा अब बजेटिङलाई चाहिँ के कस्तो छ त्यो पहिला त सबै कुरा बुझ्नुपर्ने हुन्छ, त्यतिकै भनेर त भएन है। अनि गर्दाखेरि के गर्नु सकिन्छ होला, एकछिन बसौँ न हजुर, हामी अलिकति बसेर कुरा गरौँ न।
त्यो विषयमा चाहिँ अलिकति ढिलो भइएछ, ढिलो हिजोबाट ब्लक झारिसकेको छ कि।
ढिलो भइएछ,
त्यही त भने त।
यहाँ चाहिँ अब के छ भने हामी चाहिँ अब धेरै समय मैले एक वर्षै भइसकेको छ यहाँ, मैले बाहिर प्रोजेक्टमा जानै पाएको छैन। यो चाहिँ कम्प्लिट गरिहालौँ भनेर ढुक्क हुन्छ भनेर मलाई चाहिँ यो हतार पनि भएको है खास चाहिँ। त्यसले गर्दाखेरि अब यो ब्लकहरू झारिसकेको छ कि। अब यो तपाईँहरूको यो यहाँ ढलान गर्ने मेन मेन जति लोड झर्छ, त्यो लोड झरेपछि चाहिँ लाउने गरौँ भन्दैछु कि। त्यसपछि हाम्रो अरू त गाडी त अब अरू त खासै अब हेभी गाडीहरू आउँदैन।
होइन, आउँछ ट्र्याक्टरहरू त आउँछ पछि।
त्यो भत्काउँदै
ट्र्याक्टर त हुन्छ अरे, अब हेभी छ पाङ्ग्रे गाडीहरू चाहिँ अलिक हुँदैन अरे भन्नुभयो कि।
होइन, अहिले मैले चाहिँ त्यो ट्र्याक्टरको कुरा चाहिँ किन निकालेँ भने यो आलोमा चाहिँ तपाईँ अलिक अनि यो चाहिँ तपाईँको अलिअलि हल्लिँदै बसेर फेरि हल्लिने ठाउँ बसिहाल्छ, पछि हल्लिन्छ हल्लिन्छ, अनि एउटा ट्र्याक्टर त्यहीँ कुद्यो, अर्को ट्र्याक्टर कुद्यो, हल्लिन्छ कि, अनि त्यसले नै पछि तपाईँ पानी पस्छ, दबाउँछ।
आलोमा हिँड्नु हुँदैन।
त्यो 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 उसले भनेको होइन। फेरि यता र यता नदेखाइ देख्नुभन्दा पनि तपाईँको यो तपाईँहरूको जुन यो डिजाइनको ऊ आएको छ नि, यसकै तपाईँको हामी चाहिँ त्यसलाई चाहिँ यहाँ फ्युजन गरेर यो डिजाइन र यो डिजाइन यहाँ फ्युजन गरेर त्यो हिँड्ने मान्छेलाई कतिखेर चेन्ज थाहा नहुने टाइपको डिजाइन निकाल्ने मेरो सोच चाहिँ। त्यसले गर्दा तपाईँहरूको अब यो अहिले दुई कलर छ भने हामी प्रब्लली हाम्रो यो दुई कलर पनि हुन्छ होइन, त्यो कलर मिक्स गर्दै गर्दै निकालेर हामी यता फ्युजन गराउँछौँ मेरो सोचमा चाहिँ अहिले चाहिँ। किन त्यो गऱ्यो भने तपाईँको उहाँहरूको सामान ल्याइसक्नु भएको छ होइन, अनि त्यसले गर्दा अनि यहाँ चाहिँ ड्रेनको एउटा हाम्रो डिस्टर्बेन्स चाहिँ यताबाट अहिले त पानी आउँदैन, टनल बन्छ त भन्दै हुनुहुन्छ, तर पनि होइन तपाईँ केही मात्रामा पानी आयो भने यताबाट आउने पानीलाई चाहिँ हामीले एकदम यता एकदम मिनिमम आउने गरी गर्नुपर्ने हुन्छ। किनभने लास्ट यो पालिको बर्खामा त्यहाँभित्र पानी पसेर होइन ड्रेनको असर त्यो कन्सेप्टमा चाहिँ बस्यो भने हुन्छ होला। तर अब हाम्रो 3D निक्लिनै बाँकी छ, सर्भेसँग त्यो गरेर हामी डिपिआर निकाल्दैछौँ कि। अनि म डिपिआर निकाल्दाखेरि चाहिँ यो तपाईँहरूको गाडी अलिकति सेक्सन हालेर त्यो फ्युजन देखाउँछु कि यहाँ तपाईँको।
भएन नि
त्यो गऱ्यो भने चाहिँ तपाईँको एकदम नेचुरल प्लस एकदम ब्युटिफुल हुन्छ कि जस्तो लाग्छ मलाई, मेरो सोचमा चाहिँ त्यो
हुन्छ, त्यसै गरौँ।
होइन, ठिक छ, ठिक छ, किनभने लेट पनि भयो है, ठिकै। अनि फेरि अर्को कुरा चाहिँ अब कन्सटेन्ट केमा भयो भने यसले पनि म्याच गर्नु पऱ्यो तपाईँको, त्यो पनि हामीले
छोराहरूले
त्यो पनि म्याच पनि गर्नु पऱ्यो। गर्दाखेरि ठिकै छ, तर हाम्रो चाहिँ एउटा ओभरअल थिङ्किङ मेरो चाहिँ प्लान होइन, किन समग्रमा गर्ने कुरो हो यो आखिर होइन, जसले बनाए पनि ओभरअल चाहिँ एउटा श्रम संस्कृति पाएको हो नि त होइन। गर्दाखेरि चाहिँ त्यो विचारले मैले त्यो कुरा राख्नु खोजेको हो। र ठिकै छ।
हामी अलिकति लेट गऱ्यौँ।
हुन्छ, अब यसलाई अलिकति लेटै गरेर हामी
धेरै पो लेट भयो।
होइन, ठिकै छ।
आउँछौँ, अलिक दिन पर्खेर। तपाईँहरूको यो मेन ढलान दुई
सामान झरिरहेको।
सकियोस् न।
स्टेप रहेछ है
तपाईँहरूको अब रुटिनमा चाहिँ होइन, हाम्रो अब अहिले यो सुरु भएको ढलान चाहिँ बेस ढलान हो कि, त्यसपछि माथिको ढलान बाँकी छ।
आज भोलि होला। ए
अनि त्यसपछि चाहिँ तपाईँको ट्र्याक्टरहरू लाइट वेट ट्र्याक्टर कुद्छ होइन, तर यो चाहिँ धेरै बस्नु पाइसकेपछि टेन्सन हुन्न होइन, त्यसले गर्दा हो।
त्यो त थाहा छ त्यसले।
अनि पछि फेरि माथिको प्लान बन्दा कुद्छ, तर त्यतिखेर त्यो सेट भइसकेपछि चाहिँ
बसिसक्छ तल जस्तै
सेट भइसकेको हुन्छ नि त।
त्यो चाहिँ टेन्सन चाहिँ हुँदैन।
बसिसक्छ।
त्यो चाहिँ हो। त्यो अब हाम्रो सेड्युल चाहिँ हजुरलाई अब दिइहाल्नु अलिकति अप्ठ्यारो हुन्छ, किनभने हाम्रो यो तपाईँको मुनिको ढलान चाहिँ अहिले सेक्सन बाई सेक्सन गर्छ, बिस्तारै गर्छौँ, एकै दिनमा सकाउँदैनौँ। अनि माथिको ढलान चाहिँ एकै दिनमा सकाउँछ, त्यसपछि चाहिँ हाम्रो पनि त्यहाँ लाइट वेट हुन्छ। भन्दा पनि फेरि हाम्रो फेरि अर्को सानो सानो बनिँदैछ नि त होइन।
माथि थपिँदै जान्छ नि त। त्यसो भए यसलाई
अनि यहाँबाट तपाईँको भएभरको सिमेन्ट कङ्क्रिट, अब यो भरि कङ्क्रिटको बनाउने भने चाहिँ तपाईँ ह्याप्पी जान्छ।
लाउँदा त यो त यहाँ त निकै पर्छ।
ढुङ्गाहरू अझै यो छेउछेउको तपाईँको ढुङ्गाको रेलिङ जान्छ होइन, त्यो ढुङ्गाको रेलिङमा ढुङ्गाहरू ह्याप्पी लोड जान्छ। अनि त्यसले गर्दा त्यो स्टिल ऊ छ।
हो।
यदि तपाईँहरूले अब त्यो बिचमा गरिहाल्नुभयो भने पनि हामी प्रिकसनको लागि चाहिँ यो जुन तपाईँहरूको एन्ड हुन्छ नि, यो अन्तिम भागमा चाहिँ कङ्क्रिटसँगै गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले।
त्यहाँ चाहिँ ढलान।
लास्टको भागमा चाहिँ, किनभने त्यहाँ चाहिँ पिक्ली पिक्ली निस्किन्छ। अनि बरु हाम्रो पछि यहाँ काम सुरु गर्दा चाहिँ तपाईँहरूले त्यहाँ छोडिदिएको स्ल्याबलाई चाहिँ म त्यसलाई फ्युजन गर्दै ल्याउँछु कि यता, फ्युजन गर्दै डिजाइनमा ब्लेन्ड गरिदिन्छु।
अनि जोडेर
त्यो चाहिँ एकदम राम्रो पनि देख्छ, मान्छेलाई रमाइलो पनि हुन्छ नि त।
त्यसै गरौँ न त। हाम्रो के भने अब त्यो हाम्रो यो मिस्त्री हेल्परहरू पनि बिचराहरू अब टाढो टाढो आउँछ, उहाँहरूले पनि काम फेरि कन्टिन्यू होस् भनेर पनि हामीले चाहिँ सुरु गरेको।
हजुर, धेरै टाढो भन्नु।
अनि उनीहरूलाई अब तत्कालै अब हामी काम आज सक्यौँ भोलि जा भनिहाल्नु पनि मिलेन, अब यति गर्छु ल तिमीहरूको अन्त व्यवस्था गरै पनि भन्ने टाइम पनि उनीहरूलाई दिनु पऱ्यो नि गरिखाने।
एक्ज्याक्टली त्यही त, त्यही
त्यसले गर्दाखेरि यो चाहिँ अब तयार गर्दै जाउँ अनि सक्दाखेरि कम्प्लिट सकिँदै जान्छ, फेरि पछि यो यतिको लागि आइरहनु अप्ठ्यारो नि त भनेर गरेको। अब यो तपाईँहरूको तल गर्दै गर्छ अनि केही दिन पर्खेर अनि हामी सुरु गर्छौँ। मेन यहाँको धेरै सामान झर्छ नि त अहिले त।
म तपाईँलाई पर्सनली हामी अपडेट पनि गरिराख्छौँ।
हो त्यसरी गरौँ न त।
त्यसो गरौँ न। त्यसपछि नि हामी पनि यहाँ प्रिपेयर हुनुपर्छ, फेरि एक दुईजनाले हुँदैन, चार पाँचजना लाएर हो भने छिटै सक्नुपर्ने हुन्छ क्या।
त्यस्तो छ, त्यो गरौँ ल।
हुन्छ। अनि रोजन सर, यो यता नि चौतारी कतिसम्म आउने स्ट्रक्चर फेरि थप्ने हो?
होइन यो रुखको उसम्म मात्रै, त्यो रुख
होइन,
यो
पल्टाएर
हाम्रो रामजीले लिड गर्दै हुनुहुन्छ।
यताको एउटा अब ड्रेन चाहिँ एउटा चाहिँ यहाँबाट चाहिँ उता नजाने पानी नै बनाउनु पर्छ र एउटा चाहिँ यता काट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँनिर
यो बिचमा
यता
राख्नुपर्छ जस्तो लाग्छ।
यो सेक्सनको गर्नै पर्छ होइन।
माथिबाट ठुलो जति पानी आउँछ नि, त्यो चाहिँ यता।
होइन, योबाट एउटा, योबाट चाहिँ मेन, योबाट चाहिँ सानो होइन, योबाट चाहिँ ठुलो चाहिन्छ।
अहिले चाहिँ यो बाटोको लागि उहाँहरूको छलफल रोजन दाईसँगै गोर्खा चौतारी निर्माण गर्नुहुने मामाहरूको छलफल, यो बाटो चाहिँ कसरी आकर्षण बनाउने, आकर्षित बनाउने होइन, दह्रो बनाउने डमर सरले भन्दै हुनुहुन्छ अझै।
योबाट यहाँको पानी पनि यता नजाओस् न तल, थपिनै हुनु भएन क्या, जस्तै यहाँदेखि मात्रै जाओस् कि तल, किन तल फेरि ठुलो भएर ड्रेन यता कटाउने कि उता कटाउने थाहा नै छैन। यहाँबाट जति पानी हाम्रो रनअफ हुन्छ, परेको पानी रनअफ हुने नै तल उ त्यो पाइप भएकोमा आँटोस् न, त्यसले गर्दा
उता
त्यति मात्रै सानोमा
चाहिँ एकदम राम्रो हुन्छ। यहाँबाट थपिएको पानी यति हुन्छ नि त, तर यहीँको मात्रै यतै बग्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या।
यहाँ त
उहाँहरूकोमा त यो त बढेर बल्ल पानी
त्यसो भने मैले कुरो बुझेँ।
यहाँ चाहिँ कस्तो खालको चौतारी
त्यसले गर्दा यहाँ ड्रेनको लागि चाहिँ त्यो तपाईँहरूको यो सेक्सन र यति यो सेक्सनबाट अब थपिनेमा चाहिँ यो उता
यो त
कति काम भयो?
गेटको छेउछेउबाट कुदायो भने एकदम राम्रो हुन्छ। त्यसो गर्दा ठिक होला कि भन्ने।
हुन्छ त्यो
ठुलो चाहिँदैन यहाँ त, कजलाई जस्तो सानो बनाउँदा हुन्छ, परेको बेला स्लोप ग्राउन्ड भए पनि भइहाल्छ, राम्रो हुन्छ।
बाटोले त असर नपार्ला, तर त्यो ड्रेन यो यता हजुर।
अलिकति बाँकी छ अझै काम।
ठुलो
है उहाँले टिप्नुभयो, ठिकै छ।
ए
अहिले यहाँ छलफल पनि सक्यो होइन, यो काम कसरी गर्ने होइन भन्ने कुरामा। र यहाँ अहिले दत्त मामाहरू यता गोर्खा चौतारातर्फ लागिसक्नुभयो भने यहाँ गोपाल दाई, रोजन दाई होइन, अझ छलफल भइरहेको छ।
खोला आउँछ।
ल अहिले यहाँ यो पानी पर्दा चाहिँ निकै ठुलो भेल आउँछ नि त यहाँ, हामीले देखाइ पनि रहेका छौँ होइन। यो चाहिँ ड्रेन यसलाई कता लाने हो भन्ने कुरा पनि छलफल भयो र ल यसरी कसरी बनाउने भन्ने सँगै यहाँ अब चौतारा पनि तयार हुँदैछ भने अब यो बाटोको लागि विशेष गरी उहाँहरूको छलफल थियो। सकेसम्म चाहिँ यो प्रवेशद्वारबाट चाहिँ गोर्खा चौतारीसम्म चाहिँ एउटै तरिकाले पो बाटो लाने हो कि भन्ने पनि कुराहरू राख्नुभयो मामाहरूले। तर अब लेट भयो भनौँ न, अब सामानहरू झराइसक्यो होइन, र सामानहरू आइसकेपछि अब चाहिँ इन्टरलकै बस्नेछ यो हाम्रो प्रवेशद्वार अगाडिकै तरिकाले।
घुमेर फर्किँदै हो कि जाँदै हो?
म उतातिरको चाहिँ अवलोकन गरेर फर्केको अवस्था हो।
कति नम्बर जर्सीले हान्यो, के नाम गरेर
ए
म चाहिँ साम थाम्देन लोकनाथ लिम्बुवानको जिरखिम्ती लाक्चमटोल सिरजङ्गा मार्गमा
हजुर, हो,
लो नाम भन्नु त को को
बस्छु। र अहिले यो सम संस्कृति पार्क धेरै अगाडिदेखि आउने यहाँ इच्छा व्यक्त गरेको थिएँ,
ल तपाईँहरू हिँड्नु, म आउँछु, हिँड्दै गर्नु
हजुर
तर आज सौभाग्य अवस्था आइपुग्यो परिवारसहित र खुसी लाग्यो।
माथि ल। म यी सानो छलफल गर्छु, सकेपछि
तपाईँहरूसँग पनि अब भैरव बाङ्लाजीसँग त हाम्रो 55-56 सालतिर नै अब मुन्धुम पत्रिका प्रकाशनको क्रमदेखि हामी निरन्तर सँगसँगै छौँ भन्नुपर्छ होइन।
हजुर,
र यहाँ अचानक भेट्नु हुँदा खुसी लाग्यो तपाईँहरूसँग, उहाँको मिसेस हुनुहुन्छ अझै बढी खुसी लाग्यो होइन।
ओहो,
र यहाँ जति पनि संसारभरि छरेर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने, तपाईँ पूर्वतिर आउनु भयो भने यो सम संस्कृति पार्कमा चाहिँ कुनै हालतले चाहिँ घुम्न नभुल्नुहोला, यहाँको अवलोकन गर्नुहोला, केही सिक्नुहोला र आफ्नो क्षेत्रमा गएर अरूले पनि प्रचार प्रसार गरिदिनु होला। र यो हर्क साम्पाङजीको जुन अभियान छ त्यसलाई फलोअप गर्दै सबैले साथ सहयोग गर्दै अघि बढाउन निरन्तर उहाँलाई चाहिँ त्यो उहाँको जुन जाँगर छ त्यसलाई चाहिँ मर्न नदिनुको लागि तपाईँ हामी सम्पूर्णले साथ सहयोग गरेर यहाँ चाहिँ गरेर उहाँको जुन उद्देश्यलाई पुरा गरिदिनु हुनको लागि पनि म हार्दिक निवेदन गर्दछु।
हस्, धन्यवाद समयको लागि है। ल दर्शक महानुभाव, अहिले यहाँ श्रम संस्कृति पार्क होइन गेट बाहिर र केही भित्र भुइँमा इन्टरलक लगाइदिन सहयोग गर्नुहुने दाता महानुभावहरूको चाहिँ शिलालेख टिकट घर अगाडि राखिएको छ है। यहाँ को को हुनुहुन्छ यहाँ देखाएँ मैले। बसल खत्री भाइ हुनुहुन्छ, त्यसै गरी ठुलीचन्द्र कला कोही राई हुनुहुन्छ, बुवा स्वर्गीय कर्पा धोस राई र आमा स्वर्गीय फुलमाया राईको स्मृतिमा भन्नुभएको रहेछ है। यहाँ वीरमणि राई हुनुहुँदो रहेछ, नरबहादुर गुरुङ, जम्मा 2,96,000 छ है। ल यस्तो छ, सबैको चाहिँ वाचन गर्दिनँ होइन, गुनासो नगर्नु होला। यहाँ भर्खर राख्दै हुनुहुन्छ, यो पुसपास पनि गरिसकेको छैन है। ल एकदमै खुसीको कुरा है, यस्तो छ। ल एउटा मात्रै बस्छ।
जोडी नमिल्ने भयो कि यसको जुन यो छ नि, यसको यो जुन यो बेस आकारलाई चाहिँ सुट गरेन कि।
हजुर हजुर, आकार हजुर,
अनि हाम्रै पूर्ण सर मामाहरूसँगै बसेर दत्तमाहरूसँगै भएर उहाँहरूले एउटै राखौँ भन्ने हो कि, तेर्सो हुन्छ कि, अनि टक्क तेर्सो हुन्छ, ठिक्क लेभलमा हुन्छ, अनि राम्रो सुहाउँछ भने त्यो दुईवटा गर्दा चाहिँ अलिकति बढी स्पेस देखिन्छ र भद्दा देखिने हो, भद्दा देखिन्छ।
ए छलफल हजुर। ल तेर्सो दुईटामा चाहिँ कसरी राख्ने भन्ने थियो दाइ सुरुमा, अब हुन्छ नि।
त्यो ठाडो राख्ने थियो कि,
ए ठाडो, ठाडो त हुँदैन होइन,
ठाडो नहुनेहरू चाहिँ यस्तै बरु फोटो खिच गर्ने सजिलो।
बजाउने तरिकाले होइन दाइ?
यहाँ माथि फुल झप्प हुन्छ, यहाँ पनि पछाडि पनि, अनि यहाँबाट ट्याङ यहाँबाट फोटो खिच्ने, पछाडि यहाँ उभिने सजिलो त्यस्तो छ।
हजुर, त्यो तरिकाले चाहिँ हामी एउटा मात्रै राख्दैछौँ।
एउटा मात्रै।
र रोजन दाइ पछिल्लो समय कहाँ व्यस्त हुनुहुन्छ थोरै?
म यहीँ नै हो।
यहाँ त देखेकै छैन, यहाँ त
होइन, यहाँ नदेखे पनि स्टुडियोमा यहीँको काम भइरहेछ कि।
ओ हजुर
अब यहाँ कुदिहाल्नुपर्छ अहिले, यहाँ बिहान बेलुका एकछिन आउँछु आउन त, अब
हो, तर पहिले जस्तो चाहिँ
सधैँ दिनभरि बस्नु चाहिँ सकिँदैन कि, म काम धेरै छ कि।
अहिले यही ठाउँकै लागि होइन।
यहीँको लागि चाहिँ कामहरू गरिरहेको छ। अब अहिले एकछिन कुदिहाल्नु पर्ने छ तल।
हो, अहिले पनि छोटो टाइमको लागि छलफलको लागि भनौँ न आउनुभयो र छलफल सकेर
त्यस्तो छ। यहाँनिर अलि कामहरू हेर्नु पनि छ, मामाहरूलाई काम पनि दिनु छ, त्यस्तो छ कि है।
हो,
मलाई एउटा दिनु न हौ, यो साह्रो तल लर्केर गयो।
त्यसले गर्दा
त्यही भएर अलिक व्यस्त हुनुहुन्छ। यो चौतारामा नदेखिनुको कारण चाहिँ
अलिकति व्यस्त त एकदमै भएर चाहिँ माथिल्लो चौताराको छाजन अनि बस्ने चौताराहरू त्यहाँ काम भइरहेछ क्या, त्यसको ढलान प्लास्टिङ भइरहेछ,
पातको डिजाइनमा हुँदै थियो नि दाइ, त्यो कहाँ पुग्यो?
एनिमल्सको डिजाइनहरूमा हुँदैछ कि, त्यो काम भइरहेछ।
ए हजुर,
अब यो अन्तिम महिनासम्ममा यहाँ ल्याइसक्नुपर्ने छ।
अब यो मङ्सिर
त्यही भएर अहिले 8 दिन जस्तो मात्रै होला, कति दिन छ?
अब त आज त कति?
ए 6-7 दिन छ, नभ्याउने रहेछ।
हजुर सकिन्छ, पुस पहिलोमा चाहिँ सकिन्छ होला दाइ।
पुस पहिलो हप्तासम्म चाहिँ सक्नुपर्ने छ। त्यही भएर काम गरिरहेको छु। यो बी ब्लकको पनि पुस 7 गते त्यहाँको कार्यक्रम गर्दैछ कि उहाँहरूले, च्याब्रुङ बजाएर यहाँनिर।
हजुर, ए उहाँहरूले, ए च्याब्रुङ बजार भनेको उहाँहरूले लिएर आउनुहुन्छ?
उहाँहरू आफ्नै तरिकाले यो फुलमाला गर्ने चौताराहरूलाई।
ए ए भनेपछि त त्यतिन्जेलमा त त्यो त रेडी गरिदिनु पर्यो।
त्यही भएर यहाँ नामहरू टाँस्नु लाउँदैछ आजदेखि फटाफट बाँकी नामहरू अरूको आउन बाँकी छ।
हजुर।
यो छाप नदिएको ठाउँ कोही ठाउँ ढिलो भइरहेछ, कोही ठाउँ छिटो, त्यस्तो कि धेरै काम हुँदा उहाँहरू पनि अल्मलिँदो रहेछ कि, त्यसले गर्दा।
ओहो, ल अहिले उद्घाटन भएको छैन, बनिसकेको छैन होइन दाइ? यति धेरै घुम्न आउँदै हुनुहुन्छ।
त्यो रिबन लिएको
ए
रिबन, ल यहाँ फुललाई पनि स्याहार्ने काम हुँदैछ। रोजन दाईसँगको कुराकानी निकै दिनपछि नै भनौँ न यो ठाउँमा चाहिँ। र अहिले चाहिँ यहाँ भाउजू चाहिँ यो फुललाई चाहिँ पुरै
तल लत्रेर गयो कि होइन, म यहाँ तान्छु कि अस्ति।
तल त्यो उ ल्याउनु पर्ने छ हौ, के अरे छाजनमा त्यो रबर लिएर जोडिदिनु पर्ने छ टक्क टक्क।
यो छाजनमै चढाउने कि के दाइ यसलाई चाहिँ?
यो छाजनमै चढाउने अलिअलि अलि यिनीहरूमा त खासै जानु सक्दैन, अलिअलि अलिअलि जान्छ।
यो माथिल्लोपट्टिको चाहिँ? हजुर।
यता पनि जोडाउने, यहाँ चाहिँ रोड जोड्नु पर्ने छ फेरि, दुईवटा रोड जोडिदिएर अनि त्यहाँ माथि फुल गरिदिने, त्यसमा उतामा चाहिँ हुँदैन।
ओहो, ल्याएर होइन? हजुर। फुलको छाजन,
फुलको झप्प
फुलको छाजन हुनेछ।
तलतिर पनि जोड्ने हो, त्यसरी त्यो गर्नुपर्ने छ।
ओहो, ल।
कस्तो राम्रो दुई कलरमा फुलिरहेको छ यो।
हो हो, एकै ठाउँ है।
यो सानी नानाले लिएको है, यो सानी राई, तर इटरी पुगेर लिएको, ए 5000 परेको
सानी राई, ल सानी राईले इटहरीबाट है,
यो न्यू भेराइटी हो, यो न्यू भेराइटी
उहाँले नि।
न्यु नै छ।
हो, यस्तो दामी फुल्छ यो। यो अरू सेतो फुल जस्तो छैन नि त, यो फ्रेस टाइपको त्यो न्यू भेराइटी हो क्या, यो नयाँ आएको।
हो हो,
त्यो एउटा दुई कलर मिक्समा लिएर रोपिदिनु भएको छ हाम्रो सानी नाना। सानी नाना हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। अनि सरी पनि भन्न चाहन्छौँ,
सरी चाहिँ किन?
तपाईँले रोप्नु भएको यो फुल चाहिँ अरूको नाममा परेको छ।
हजुर। ए फुल चाहिँ उहाँको होइन, गमला चाहिँ?
तपाईँको गमला चाहिँ अलिकति मासतिर सरेको छ, किनकि तपाईँले लिएर रोपिहाल्नुभयो, यो चाहिँ अरूको नाममा थियो, किनकि चेन्ज गर्न मिलेको थिएन।
हजुर। ओहो,
तर पनि तपाईँको पुण्यको काम हो यो, जसकोमा गयो भने राम्रो फुलेको छ। तपाईँले रोप्नु भएको हेर्नु त झ्याम्मै आएको छ, कस्तो राम्रो आएको छ।
हो हो, ए त्यस्तो चाहिँ भएको हो।
त्यस्तो भएको हो।
त्यसको लागि चाहिँ सरी भन्नुभएको रहेछ है।
तर उहाँ पनि राम्रो छ एकदम यहाँ मासतिर।
ए ल, यो फुल चाहिँ सानी राई
ल त्यस्तो रहेको छ। सानी राई हाम्रो युके हुनुहुन्छ अहिले, गइसक्नुभयो।
गइसक्नुभयो होला है, आउनु भएको थियो छोटो टाइमको लागि, उहाँले ल्याएर रोप्नु भएको रहेछ। तर यो अब गमला चाहिँ अरूको नाममा पर्यो, तर पनि केही छैन होइन, यहाँ भएको सबै।
अरूको नाममा परेको थियो, किनकि केही छैन, फुल नै सानी नाना फुल नै ठुलो कुरो। हेर्नुहोस् यस्तो दामी फुलेको छ, सेतो र रातो पिङमा भनौँ न, यस्तो दामी आएको छ झ्याम्म है।
हो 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 हो। ल यहाँ हामी जानकारी पनि दिन्छौँ, कुराकानी पनि। यहाँ हेर्नु न यति धेरै है बनि नसके घुम्न आउनेहरूको भिड। ल अहिले चाहिँ घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। यो च्याब्रुङको बारेमा चाहिँ सोध्नु भएको थियो नि त, त्यही भएर मैले यहाँ रोजन दाईलाई भेटेर होइन कुराकानी राख्दै। र अहिले यहाँ चाहिँ दाताको शिला राख्ने काम है। यहाँ चाहिँ हाम्रो यो बी ब्लक होइन, यो चाहिँ अब आउने
बी ब्लक एरिया स्वर्गीय अर्जुन तुम्बा हाम्फेज्यूको नाममा बनाइदिनु भएको थियो श्रीमती चन्द्रमाया लिम्बूले। त्यसपछि अब यो चाहिँ चाँडैभन्दा चाँडै भन्दा नि यो ठ्याक्कै पुस 5 गते चाहिँ यहाँनिर पूजाआजा गर्दै हुनुहुन्छ उहाँहरूले। छोरीहरू छोराहरू बाहिरदेखि आउनुभएको रहेछ, त्यही भएर यो अब कम्प्लिट भइसक्यो पनि। अनि यहाँनिर अब एउटा यहाँ एउटा बिरुवा रोप्दै गरेको स्ट्याचु बस्छ, त्यो पनि तल बनिसकेको छ।
यहाँ के बस्छ यहाँ तपाईँ? ए यहाँ है ठाउँ, हजुर ठाउँ तयार पार्नु भएको छ है यहाँ, यस्तो छ। र ल जानकारी दिँदै अहिले म श्रमदान चौतारामै छु र विशेष गरी निकै दिनपछि रोजन दाईसँगको जानकारी। र यो चाहिँ एकदमै यो फुलहरूलाई चाहिँ यो गमलामा त्यो निकै अग्लो अग्लोहरूलाई चाहिँ त्यसो गर्न मिल्दैन है, भाँचिन्छ।
भाँचिँदो रहेछ,
अब यो बढ्छ कि अलिक बढ्छ अनि गर्नुपर्छ। यो चाहिँ यो तरिकाले चाहिँ एकदमै तलबाट लानु त हो हो, यो तरिकाले चाहिँ जान्छ है, अलिक बढ्न दिनुपर्छ।
यति मात्रै राखौँ राम्रो देख्यो नि त, यति भयो नि होइन, भाँचिँदो रहेछ, प्याट्टै प्याट्टै जान्छ हौ।
योहरू बिस्तारै अलिक अग्लो हुन्छ र यो तरिकाले चाहिँ यो यहाँको बगमबेली फुललाई चाहिँ अहिले सजाउने काम पनि भइरहेको छ र धमाधम काम भइरहेको छ। र आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूलाई लागेको कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस् त, नमस्ते।